बस्नु भएको छ खेलकुद प्रवर्धनको लागि, ग्राउन्ड लेभलबाट यो स्तरसम्म आउनको ल्याउनको लागि। त्यसले गर्दा हामीले के भन्न खोजिरहेको छौँ, कम्तीमा पनि एकचोटि यहाँहरूले बुझ्ने प्रयास गरिदिनु होला। म कचनकमल गाउँपालिका अध्यक्ष, यहाँ आदरणीय अध्यक्षज्यू कालेन्द्र प्रसाद राजवंशीज्यू आउनु भएको छ, आदरणीय उपाध्यक्ष नवराज भट्टराईज्यू आउनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। स्थानीय विधाको सुरुवात गर्नुभएको छ उहाँहरूले, भद्रपुर नगरपालिकाले बिदा दिएको छ, धन्यवाद दिन चाहन्छु म। रविन्द्र लिङ्देनज्यू जो हल्दीबारीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर यो यसरी फर ग्रान्टेड हामी कहिलेसम्म लिने? बिदा भयो हामी नतमस्तक छौँ, त्यो होइन नि। राज्यको यो देशले 74 सालमा जारी गरेको संविधानमा लेखिएको छ, अक्षरशः पालन गर्दा स्थानीय निकायले आज सबैले शुभकामना दिनुपर्ने, सबैले लाखौँ लाख रुपियाँ राष्ट्रिय खाजाको रूपमा, राष्ट्रिय परिकारको रूपमा रैथाने भाषा, धर्म, संस्कार, संस्कृति, खानपानलाई प्रवर्धन गर्नुपर्छ। त्यसैको लागि म जनप्रतिनिधि भएर यहाँ निर्वाचित भएर आएको छु भनेर ती कामहरू हुन्, ती प्रमुख कामहरू हुन्। बाटोघाटोहरू बन्छन्, बनिरहन्छन्, नालाहरू बनिरहन्छन्। हिजोको डोमालाल राजवंशी रङ्गशाला 14-14 बिघा जग्गा दान दिएर जानुभयो। यस्तो जग्गाहरू राजवंशी समुदायका दर्जनौँ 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 जग्गादाता महान दानवीरहरूले दान दिएर जानुभएको छ। के उहाँहरूको परिवारहरू आज ती दान दिएकै निकायमा रोजगारमा हुनुहुन्छ? स्थानीय निकायहरूले खोज्नु जरुरी छ। के उहाँहरूको नामहरू स्थानीय निकायको सूचीमा, सम्मानित व्यक्तिको सूचीमा सम्पूर्ण जुन पालिका, जुन प्रहरी प्रशासनको इलाकाको जुन भवनबाट कार्यक्रमहरू सञ्चालन गरिन्छ, के ती दाताहरूलाई सम्मानको कुरा छोडौँ, सम्झिने काम भएको छ? औपचारिकतासम्म पनि पुरा भएको देखिँदैन। तर मलाई लाग्छ यो गम्भीर विषयवस्तु हो। सम्भवतः भोलिको दिनमा यस्तै इग्नोर भएका कारणले गर्दा यो विद्रोहहरू जन्मिने सम्भावनाहरू हामीले छोड्दैछौँ कि बा, त्यो पनि हामीले गम्भीर रूपमा लिनुपर्ने देखिन्छ। राजवंशी समाज सदैव, चाहे मधेस आन्दोलन भए, चाहे थरवट आन्दोलन भए, तर राजवंशी समाजले झापा मोरङ सुनसरीमा शान्तिपूर्ण तरिकाले हामी हाम्रो मागहरू राख्छौँ भनेर यहाँ कुनै पनि किसिमका त्यस्ता दुःख लाग्दा, कहाली लाग्दा त्यस्ता आन्दोलनहरूले ल्यान्ड गर्नु परेन। हामी चतुर्मान वीरेन राजवंशी, शम्भु राजवंशी, भेटला राजवंशी, विजय राजवंशीहरूलाई सम्मान गर्न चाहन्छौँ। हामी सबै मुख्य पार्टीहरूमा योगदान दिएका सबै मुख्य पार्टीहरूलाई आजको यो देशकै ठुलो पार्टीको रूपमा स्थापित गर्नलाई आफ्नो चामल, आफ्नो धान, आफ्नो जग्गा जमिन सम्पूर्ण कुराहरू चाहिँ दिएर, सम्पूर्ण कुराहरूको चाहिँ उपलब्ध गराएर, यो फेसिलिटेट गरेर जसले यो भूमि छोडेर